एउटा परिवेश हामीसँग के हुन्थ्यो भने यहाँ चाहिँ मधेसको चाहिँ कुरा गर्दाखेरि घरको एकजना अभिभावकले कुन दलमा भोट दिने भनेर तपाईँको विगतमा चाहिँ पछिल्लो समय चुनावहरूमा पनि एउटा त्यो गर्नुहुन्थ्यो कि आज गएर फलानु दलमा फलानु छापमा चाहिँ भोट हो अभिभावक एकजनाले, घरको एकजना अभिभावकले चाहिँ आज सबैजनाले चाहिँ गएर फलानु छापमा चाहिँ फलानुमा भोट दिइदिने भनेर कुरा गर्दाखेरि
ए, परिवारले भनेपछि त्यो लागु हुन्थ्यो होइन?
त्यो पनि घरको पुरुष सदस्य हुन्छ।
पुरुष सदस्य हुनुहुन्थ्यो उहाँ चाहिँ। उहाँले चाहिँ कुरा गरिसकेपछि उहाँले भन्दाखेरि फेरि सबैजना महिला घरको महिलाहरूले पनि त्यही छापमा गएर भोट हालिदिनु पर्ने जुन एउटा परम्परागत एउटा लय थियो, एउटा विद्यमान चाहिँ एउटा व्यथिति थियो, त्यसलाई त्यो व्यथितिलाई चाहिँ यसपल्टको चुनावले चाहिँ अथवा अहिलेको जुन एउटा परिवेश अहिले जुन माहौल एउटा मधेसमा बनेको छ त्यसले चिरेको छ। महिलाहरूले पनि होइन परिवर्तन हुनुपर्छ, अहिलेसम्म दलहरूले चाहिँ त्यस्तो उल्लेखनीय हाम्रो लागि केही गरिदिएको छैन, हाम्रो छोराहरू चाहिँ विदेश कमाउन जान बाध्य छन् लगायतका समस्याहरूलाई चाहिँ आफै चाहिँ यसपल्ट चाहिँ हामीले विवेक पुर्याएर सो विवेकले चाहिँ हामीले मतदान गर्नुपर्छ भनेर त्यो जेनजी आन्दोलनले यहाँसम्मको यो चाहिँ परिवेश फेरेको छ।
ए, ल्याएको छ है। भनेपछि यो पारिवारिक जुन एक खालको बन्धन नै भनौँ न एक ढङ्गले होइन, भनेको अभिभावकले जे भन्यो त्यहाँ भोट हाल्ने खालको जुन चलन हुन्थ्यो, यहाँ मात्रै होइन देशभरि नै धेरै ठाउँमा त्यो हुन्थ्यो, त्यो अहिले तोडियो होइन त।
हजुर हजुर
मान्छेले इन्डिभिजुअली व्यक्तिगत रूपले नै आफूले छनौट गरेको उम्मेदवारलाई नै भोट दिने चाहिँ त्यो आयो होइन।
हजुर हजुर। यो पल्टको चुनावमा मलाई के लाग्छ भने धेरै घरधुरीमा चाहिँ यो कुरा कारणले पनि विवाद पर्न सक्छ कि श्रीमानले भनेको ठाउँमा चाहिँ श्रीमतीले चाहिँ भोट नखसाउने त्यस्ता पनि अवस्था चाहिँ रहेको छ।
ए।